यी सबै विकृतिका पछाडि तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न? ल भन्नुहोस्, छातीमा हात राखेर भन्नु न एकचोटि, स्वीकार अथवा अस्वीकार गर्नु न, यो सबै विकृतिका पछाडि तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
मेरो कुरा सुन्नु, बिक्री म भन्दैछु त। अब मैले अस्ति होइन, मेरो जिम्मा म लिन तयार छु, मेरो कति भाग हो म लिन तयार छु। यति यो बारेमा अब तपाईँसँग पुग्यो भयो।
नै कहाँ कहाँ यतिले पुग्छ भन्नुभएको थियो?
प्रचण्डजी पनि त्यति काँचो खेलाडी होइन है, तपाईँहरूले हेरे जस्तो काँचो खेलाडी होइन, काँचो खेलाडी होइन।
कहाँ कहाँ छ हुनु तपाईँहरूलाई अहिलेसम्म घुमाएकै उहाँले हो नि।
उहाँ त्यस्तो अनमेच्योर डिसिसन गरेर सडकमै गइहाल्छ भनेर कुद्नु भएन। उहाँले ती अनमेच्योर जमातलाई ठाउँमा राख्न अगाडि त्यसो भन्नुभयो।
ए भनेको अन्त पोखिने, अन्त छचल्किन सक्ने जुन आक्रोश हो त्यसलाई शान्त पार्न, आफूमा केन्द्रित पार्न,
हो, त्यसलाई आफैसँग राखेर, आफूसँग राखेर, सबैलाई राखेर नेतृत्व प्रचण्डले गरिरहेछ, उसले हामीभन्दा बढी बुझेकै छ, यतैतिर लाग्नुपर्छ भनेर उहाँले राखिरहनु भएको छ।
त्यसो भए त तपाईँहरूकै बाटोमा तपाईँहरूकै डिजाइनमा हिँड्नु भएको देखियो नि त। त्यो प्रचण्ड पनि
डिजाइन मेरो भन्दिनँ, प्रचण्डले आफ्नो डिजाइनमा अरूलाई हिँडाइरहनु अहिले छैन
पहिले हो क्या उहाँले नसक्नु भएको, नभए त तपाईँहरूलाई त घुमाएको घुमायो भने त पालै पालो घुमाएको घुमायो।
होइन। कसले सुन्नु न, कसले कहाँ कहाँ घुमाए त्यो पछि इतिहासमा हेरौँला न। अहिले अध्यादेश म तपाईँलाई
कसको स्वार्थ पूर्तिका लागि आयो भन्ने कुरा बुझ्न सकिएको छैन। सहकारी सम्बन्धी अध्यादेश तत्कालै सार्वजनिक भयो, अहिलेसम्म अन्तर्वस्तु के के हो थाहा छैन यिनीहरूका।
तपाईँलाई एउटा कुरा, त्यो सहकारीको पनि आएको छ, सहकारीका बारेमा त यसो हेरियो संसार।
यो रहस्यमय छ कुराहरू। होइन, सहकारीको त जे होस् सार्वजनिक त गरियो, यसमा खै
म एउटा कुरा भने, म एउटा कुरा यो पनि सरकारले सार्वजनिक गर्नुपर्छ। अध्यादेश जारी भइसकेपछि सार्वजनिक गरेन भने त्यहाँभन्दा नराम्रो के होइन।
के लुकाएको अहिलेसम्म हेर्नु।
तर लोक कहिलेकाहीँ टेलिभिजनमा सिधा कुरा भनेर चलाउनुहुन्थ्यो, काम सबै बाङ्गा गर्नुहुन्थ्यो मान्छेको।
त्यहाँ चाहिँ हिर्काउनै पर्ने तपाईँहरूले फेरि।
होइन, हिर्काउने होइन, मैले भने सिधा कुरा भन्ने, काम बाङ्गा गर्ने होइन।
उहाँ अदालतमा छ विषय, त्यहाँ नहिर्काइकन तपाईँहरूलाई नपुग्ने।
मैले भन्न खोजेको
समितिमा भएका टुङ्गिसकेका, टुङ्गिनै आँटेका कुरालाई यसरी माथिबाट हुक लाएर अड्काउने, अनि तपाईँको चाहिने चोर बाटोबाट अध्यादेश ल्याउने। आदेश र अध्यादेशले लोकतन्त्रमा शासन चलाउन मिल्छ र?
यो समितिमा आएको यो विधेयकलाई कसैले हुक लगाएको पनि छैन, कसैले अड्काएको होइन।
भ्रष्टाचार निवारण ऐनमा हदम्याद हटिसकेपछि चौतर्फी विरोधपछि सरकार आफैले फिर्ता लिइसकेपछि तपाईँहरू अब घुमाएर यताबाट अख्तियारबाट हदम्याद राख्न थाल्नुभयो क्या?
कसरी हदम्याद अख्तियारकोबाट भयो त?
भएन।
तपाईँलाई मैले भन्न खोजेँ, न न न न, तपाईँ त्यो होइन, त्यो होइन, त्यो हदम्याद होइन।
अनुसन्धान 5 वर्षभित्र सिद्धाउनु, कुनै समयावधिभित्र सिद्धाउनु पर्छ भनेपछि के भयो?
तपाईँलाई उजुर गर्न कहिले हदम्याद लागेन।
उजुरी गर्न लागेन।
अनि त्यो
अनुसन्धान लम्ब्याउन सक्ने भयो नि, नियत खराब भयो भने।
अनि तपाईँलाई एउटा कुरा हो, म यसै भन्दैछु, त्यही गल्ती भयो।
सरकारको छाया सबै संस्थाहरूमाथि छ, संस्थाको स्वायत्तता खै?
20औं वर्षसम्म अख्तियारमा होल्ड गर्न पाइँदैन भन्ने मेरो एउटा भनाइ। सुन्नुहोस्, त्यसमा
तपाईँको भनाइ हो कि माथि तपाईँका पार्टी सभापति प्रधानमन्त्रीको भनाइ?
कसैको होइन, अरू मेरो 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 म राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडा भनाइ होइन।
तपाईँले मात्र भनेर त कहाँ हुन्छ त?
सुन्नु न, अब भएन भने त समितिले बहुमतले पास गरिहाल्छ।
समिति त अहिले रवि लामिछानेकै विषय हेर्नु न, सम्पत्ति केही नपाएर सम्पत्ति शुद्धिकरण लगाइयो, त्यहाँ गएर नै मुद्दा कमजोर भयो भन्ने छ क्या कास्कीमा, त्यही भएर रूपन्देहीमा कुरेर बसेका छन्, त्यहाँ मिलेन अब मिलाउनु पर्छ भनेर।
तपाईँ सुन्नु न, अब उहाँको बारे म उहाँको बारेमा बोल्दैन, सुन्नु, कमजोर बलियो त सुन्नु न, तपाईँ सुन्नु, कमजोर, तपाईँ सुन्नु न, कमजोर बलियो के भयो सम्पत्ति, तपाईँ सुन्नु,
तपाईँ र मेरो पछाडि पनि राज्य लाग्ने हो भने त्यो चाहिँ केही न केही खोजिन्छ, त्यसले कमजोर भयो।
50 करोड सुन्नु, राज्य लाग्दैन के के छ तपाईँले पनि थाहा पाउनु भएको छ। कहिलेकाहीँ सेभ गर्नु पऱ्यो पत्रकार पूर्व भनेर लाग्नु भयो होला, धन्यवाद पनि दिन चाहन्छु म धन्यवाद पनि दिन चाहन्छु।
त्यो होइन, हाम्रो राजसपा नि होइन, हाम्रो कङ्ग्रेस नि होइन।
यता तपाईँ निष्पक्ष पत्रकार हो तपाईँ, मलाई थाहा छ।
मैले यति भनेको, मैले के
कसैलाई फसाउनु पनि छैन र बचाउनु पनि छैन, कानुनले जे भन्छ त्यही गर्छौँ।
किन आफ्नालाई बचाएर अरूलाई फसाउनु पऱ्यो भनेर तपाईँहरूलाई?
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले इन्डिकेसन गर्न खोजेको पनि बुझिनँ, चाहे धनराजीको होस् चाहे अरूको होस्, चाहे हामी भन्छौँ,
हो, तपाईँलाई त इसारा काफी छ क्या। उताका साउजी छन् नि एपी वानका,
म PP1 AP1 CP1 कुनै पनि मैले उहाँको पनि छ भने छानबिन गर्नुहोस् न, किन नगर्ने?
यो सरकार बनाउने मान्छे हुन्थे नि एपी वान नै, नाम बिर्सिनु भयो होला, रामेश्वर थापा क्या, यो सरकार बनाउने मान्छे क्या।
होइन, सरकार त काङ्ग्रेस र एमाले बनाएको, रामेश्वर थापाले बनाएको होइन।
कहाँ उहाँको ठुलो योगदान छ भनेर तपाईँका सभापतिले भन्नुभयो होइन?
होइन, संयोगले उहाँकै घरमा बस्न पुगेकाले सभापतिले भन्नुभयो, मैले सभापति होइन मिलाउ होइन, प्रधानमन्त्रीले पनि भन्नुभयो, हामी पनि भन्दा हो, म होइन, उहाँलाई पनि कानुन काङ्ग्रेसले जे बोल्छ त्योभन्दा बाहिर गएर केही गर्दैन।
उहाँको ठुलो योगदान छ भन्नुभयो, अहिलेका प्रधानमन्त्रीले पनि भन्नुभयो, त्यही भएर बचाएको होला क्या।
हामी खुलेरै बोल्छौँ, खुलेरै गर्छौँ, गर्दाखेरि त्यो भित्रभित्र केही हुँदैन।
यो त देखियो नि त, हिजोसम्म अध्यादेश र आदेशले सरकार चल्नु हुँदैन लोकतन्त्रमा भन्नेहरू अहिले अध्यादेश र आदेश बनाउने ठाउँमा हुनुहुन्छ क्या तपाईँहरू?
तपाईँ एउटा कुरा कहिलेकाहीँ भने परिस्थितिले यस्तो बनाउँछ,
सबैभन्दा धेरै अध्यादेशको विरोध गर्ने पार्टी कुन हो? नेताहरू कुन पार्टीका हुन्?
हामी पनि हौँ होइन, मैले पनि भने कुनै बेला भनेको पनि थिएँ, अहिले पनि भन्छु।
तपाईँहरू होइन? तपाईँहरू होइन?
अहिले अब कुनै साथीको हिम्मत छ भने सदनबाट फेल पार्दै भइहाल्यो नि।
हिम्मत त कसरी हुन्छ, बहुमत तपाईँहरूसँग छ,
अनि हो, अनि बहुमतले गरेको निर्णयलाई मानिदिनुहोस् न, किन
तर यो सही तरिका चाहिँ भएन।
होइन गलत थियो र न विरोध गर्ने वातावरण बन्यो।
नमस्कार दर्शकबिन, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी समसामयिक राजनीतिका विषयमा, त्यसमा पनि विशेष गरेर यो अध्यादेशवाला सरकार भन्ने गरिएको छ, आधा दर्जन जति अध्यादेश ल्याइसकेको छ। यो अध्यादेशले नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउँछ? किनभने विपक्षी दलहरूले, त्यसमा पनि विशेष गरेर नेकपा माओवादी केन्द्रले नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको चरित्र त बुझिएकै हो। योभन्दा अगाडि पनि दुई दुई पटक उहाँले सार्वभौम संसद विघटन गर्नुभएकै हो नेकपा कालमै। तर नेपाली काङ्ग्रेस जसले लोकतन्त्रको आफूलाई मसिहा भनेर दाबी गर्ने गर्छ, त्यसलाई के भएको भनेर माओवादी केन्द्रका नेताहरूले प्रश्न गरिराखेका छन्। हामीले नै नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता, निर्णायक नेता भन्नुपर्छ, उपमहासचिव वर्षमान पुनको प्रतिक्रिया लिएका थियौँ, अन्तर्वार्ता लिएका थियौँ। उहाँले भन्नुभएको थियो नेपाली काङ्ग्रेसलाई के भएको हो यो रहस्यमय छ। यो प्रतिनिधि आवाज भयो। यस्ता प्रश्नहरू यत्र तत्र सर्वत्र उठिरहेका छन्। काङ्ग्रेस निकै रक्षात्मक बनेको छ। उहाँको प्रतिक्रिया के छ, हामी उहाँसँग संवाद गर्नेछौँ। नमस्कार मान्यज्यू, स्वागत गरेँ यहाँलाई।
धेरै धेरै धन्यवाद।
एउटा औपचारिकताका लागि होइन, सरकारलाई आवश्यक पर्यो लिएर आयो, सरकारले काम गर्नु पर्यो भन्ने कुरा यो होला नै, पार्टीको फेरि रक्षा गर्नु पनि पर्यो, त्यही पार्टीको राजनीति गर्नु परेको छ। त तपाईँहरूलाई यो अध्यादेशमाथि अध्यादेश, आधा दर्जन अध्यादेश, त्यो पनि ठ्याक्कै हिउँदे अधिवेशन डाक्न ढिलो भएको समयमा भन्नुपर्छ, आउँदै गर्दाखेरि अलिकति अप्ठ्यारो महसुस हुन्छ हुँदैन आफैलाई? हाम्रा प्रश्नको फेरि यस्ता यस्ता प्रश्नको सामना गर्नुपर्दा।
होइन, तपाईँले भनेको कुरामा म असत्य छ चाहिँ भन्दिनँ, तर सरकारलाई एउटा कुरा के हुन्छ भने सदन नचलेको बेलामा जनरली अप्ठ्यारै अवस्था पर्यो। अहिले लगानीको वातावरण अलिकता जसरी हुनुपर्ने थियो त्यो भएको छैन। लगानी मैत्री, उद्योग फ्रेन्डली सरकार बन्न चाहन्छ। नेपालको अर्थतन्त्र 2072 को भूकम्प, त्यसपछिको कोभिड, त्यसपछिको नाकाबन्दी, अनि तराईमा आएको भुमरी, फेरि हिजो अस्ति आएको विपदले ठुलो रूपमा क्षति भएको छ। त्यसलाई उकास्ने आधारहरू तत्कालै सरकारले के देखो भन्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्री अमेरिका पनि जानुभयो युएनको कार्यक्रममा, चाइना पनि भ्रमण गरेर आउनुभयो, विदेशी मित्र राष्ट्रहरूसँग सम्बन्ध सुधार पनि गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। तर आर्थिक अवस्था उकास्नका लागि केही कुराहरू तत्काल नगरी नहुने जस्तो अनुभव सरकारले, अनुभूति सरकारले गर्यो र केही अध्यादेशहरू ल्यायो। लगानीको वातावरण होस् भन्ने मनसाय साथ ल्याएको देखिन्छ। तथापि म चाहिँ व्यक्तिगत रूपमा के चाहन्थेँ भन्नुहुन्छ भने सदन छँदैछ, लगतै हामीले योभन्दा अगाडि दुईटा अधिवेशन हामीले सुरु गऱ्यौँ। हामी निर्वाचित भइसकेपछि हिउँदे अधिवेशन पुसमै सुरुवात गर्ने गरेका थियौँ। आज माघको फर्स्ट विक भइसकेको छ, अहिलेसम्म सुरु भएको छैन। सायद सरकारले बिजनेस तत्कालै संसदमा धेरै बिजनेस आएको छैन भनेर पनि हुनसक्छ।
नै छ नि, 19वटा 20वटा अध्यादेश के भन्छ विधेयकहरू अहिले नै छँदैछन्,
केही पारित पनि भएको छन्, जस्तो संवैधानिक निकायको काम कर्तव्य अधिकार सम्बन्धी विधेयक मैले राज्य व्यवस्था समितिबाटै पारित गरेर पठाएको छु।
के अरे भ्रष्टाचार सम्बन्धी तपाईँकै समितिबाट गयो।
भ्रष्टाचार अख्तियारको
अख्तियारको अब ठ्याक्क निर्णय हुने
हुन्छ, त्यसमा समस्या छैन। बाहिर जति जसले जे हल्ला पनि गरेका छन्।
यसमा मेरो प्रश्न छँदैछ।
यसमा म त्यो पनि जाँदैछ, त्यो पनि होला।
जस अहिले अध्यादेश
तथापि सरकारले त्यो आफ्नो अधिकारको कुरा ल्यायो। तर म चाहिँ व्यक्तिगत रूपमा भन्दाखेरि अहिले अध्यादेश नल्याएर गरेको भए पनि हुन्थ्यो। केही महत्त्वपूर्ण कामका लागि चाहिँ आवश्यकता पनि थियो। एनआरएनहरूलाई नेपालमै बस्ने वातावरण छ, तथापि यो बारेमा विवाद छ। अब तिनीहरू नेपाली नै हो, किन
एनआरएनलाई त हामीले चाहिँ नि गैर आवासीय नेपाली नागरिक तै दिएका छौँ त।
किन भिसाको कुरा 10 वर्षसम्म भन्नुपर्थ्यो, त्यो आवश्यक थिएन। तथापि सरकारले अझ सहजताका लागि हामी नेपालीहरूलाई अप्ठ्यारो छैन है नेपालमा लगानी गर्न भन्नका लागि ल्याएको भने त्यो स्वागतयोग्य छ। अनि प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो अब अरबौँ खर्च गरेर बिल्डिङहरू बनाउन दिने, सरकारले जग्गा दिने, अहिले चाहिँ तिमीहरूको हदबन्दी भन्दा नगयो है भनिसकेपछि त समस्या भयो।
त्यस्तालाई पनि सम्बोधन गर्नुपर्ने जरुरी थियो भनेर अध्यादेश लिएको छ।
तर यो त कसको स्वार्थ पूर्तिका लागि आयो भन्ने कुरा बुझ्न सकिएको छैन।
भले म अहिले अध्यादेश म तपाईँलाई
सहकारी सम्बन्धी अध्यादेश तत्कालै सार्वजनिक भयो, अहिलेसम्म अन्तर्वस्तु के के हो थाहा छैन यिनीहरूका।
तपाईँलाई एउटा कुरा, त्यो सहकारीको पनि आएको छ, सहकारीका बारेमा त यसो हेरियो संसार।
यो रहस्यमय छ कुराहरू। होइन, सहकारीको त जे होस् सार्वजनिक त गरियो, यसमा खै
म एउटा कुरा भने, यो पनि सरकारले सार्वजनिक गर्नुपर्छ। अध्यादेश जारी भइसकेपछि सार्वजनिक गरेन भने त्यहाँभन्दा नराम्रो के होइन।
के लुकाएको अहिलेसम्म हेर्नुहोस् त,
तर लुकाउनु पर्ने, प्रधानमन्त्री आफैले प्रेस कन्फरेन्स गरिसक्नुभयो अध्यादेशको बारेमा, लुकाएछ जस्तो त लाग्दैन। तपाईँले लिन सक्नु
कहाँ आयो विवरण पाउनुभयो तपाईँले? कहाँ केमा के छ भन्ने कुरो, भूमि अध्यादेशमा के छ भन्ने थाहा पाउनुभयो?
सरकारले अनलाइनमा सुन्नुहोस् न, अनलाइनमा प्रधानमन्त्रीज्यूले यो पर्सिको क्याबिनेटसम्म राख्छु भन्नुभयो जस्तो अनुभूति मैले गरेको छु र सुनेको छु। मलाई लाग्छ केही दिनमै यो सबै पब्लिकली आउँछ र आउनु पनि पर्छ। त्यो नभए त संसदमा चाहिँ संसदले पारित गर्ने हो, पारित गर्ने संसदले नै हो।
संसदमा त आउनै पर्छ त्यो त
60 दिनभित्र भनेकै छ तपाईँलाई, 2 महिनाभित्र त्यो पारित गर्नु पनि पर्छ। त्यसैले लुकाएर यो लुक्ने कुरा होइन, लुक्दैन।
जे होस्। अनि त्यस्तो इमर्जेन्सी थियो भने इमर्जेन्सी त नहुने कुरो भएन, तर त्यो थाहा हुँदा हुँदै समयमै संसद डाकेको भए, जस्तो अत्यावश्यक जुन आर्थिक कुराहरूलाई चाहिँ सम्बोधन, आर्थिक कुराहरूलाई जुन सम्बोधन गर्नुपर्ने छ, द्रुत गतिमा आर्थिक विकास गर्नुपर्ने छ, लगानीको वातावरण सिर्जना गर्नुपर्ने छ, होइन?
यी सबै कुरा म
यी कुराहरू सुशासनका कहिल्यै नसिद्धिने नाराहरू छँदैछन् र सुशासनको गति के हो भन्ने कुरो हामीले देखेकै छौँ। फेरि यो गर्नु छ भने यो देशको विकास हामी चाहन्नौँ भन्ने कुन चाहिँ दल होला संसदमा ल्याएको भए तत्काल पारित हुन्थेन र यो फास्ट ट्र्याकमा गरौँ भन्ने त प्रतिपक्षको पनि छ त आवाज।
तपाईँलाई सुन्नु न, यो हाम्रो छ तपाईँ अध्यादेशको बारे मात्रै तपाईँले क्वेसन्स गर्न थाल्नुभयो। मैले अघि नै यसको जवाफ दिएँ।
उनीहरूले आफ्नो स्वामित्व पनि त लिन सक्थे, गौरव पनि त अनुभूति गर्थे।
म यति अनुरोध गरेँ। तर हाम्रो संस्कार के छ भने सत्ता र प्रतिपक्ष हुँदा हाम्रो चलन है, म यो पार्टी र त्यो पार्टी भन्दिनँ, प्रतिपक्षमा हुने बित्तिकै सत्ता पक्षबाट आफूले गरेका सबै कुरा बिर्सिने, सत्ता पक्ष हुने बित्तिकै प्रतिपक्ष हुँदा मैले के बोलेँ भने बिर्सिने, यो सबभन्दा नराम्रो पद्धति छ। अहिले पनि कतिपय कुरामा हामी सत्ता पक्ष प्रतिपक्ष हौँला, तर देशको कुरामा कोही सत्ता पक्ष र प्रतिपक्ष हुन मिल्दैन, हुनु पनि हुँदैन, मिल्दैन पनि।
हुनु हुँदैन त्यो।
यहाँ त के भयो भने अब बोले भइहाल्ने, केही गर्नु नपर्ने, गाली गरे भइहाल्यो, सत्तो श्राप त्यो पनि तपाईँको अरू केही पाएन भने रिप लेख्थ्यो पनि भयो। सुन्नुहोस् है, होइन, प्रचण्डजीको बारेमा म केही भन्नु, खुलै मनको हुनुहुन्छ उहाँ, म पनि प्रशंसै गर्छु कतिपय कुरामा।
तपाईँको त प्रशंसा गर्नुभयो नि प्रचण्डले।
बसेर कुरा गर्दाखेरि मलाई पनि उहाँ जसले जे भने पनि कन्भिन्सिङ पावर चाहिँ छ प्रचण्डसँग। त हामीले सधैँ राजनीतिमा कसैलाई काखै लाउने पाखै लाउने पद्धति पनि गर्नु हुँदैन, न त हामीले न त अरूले, कसैले पनि। फेरि हाम्रो संस्कार के हो भन्नुहुन्छ भने मिल्दासम्म सबभन्दा राम्रो, सबभन्दा सुन्दर, अलिकता विमति हुने त्यो योभन्दा खतम कोही छैन भन्ने प्रवृत्ति छ हाम्रो। हिजो गठबन्धन काङ्ग्रेस र माओवादी गरेरै गएका हुने, चुनावै लडेका हुने, अहिले होइन, अहिले पनि म सुन्नु न, अहिले पनि किन सत्तो श्राप गर्नु पर्यो?
नै माओवादीले माया गरिराखेको छ तपाईँहरूलाई, कङ्ग्रेसलाई के भएको भन्दैछ भने।
नेपालको गणतन्त्र ल्याउन, समावेशी र समानुपातिक पद्धति ल्याउन उहाँहरूको भूमिका पनि हामीले प्रशंसा गर्दा के बिग्रिन्छ गरेको कुरालाई। माओवादीले पनि के बुझ्नुपर्छ भने सधैँ झन्डै 2064मा 240मा चुनाव हुँदा 120 ल्याएको पार्टी अहिले बिस्तार बिस्तार अहिले डिक्रिज हुँदै गएको छ। कारण के होला त? अस्थिरता हो कि हाम्रा बोलीका कुराले हो कि काम गराइले हो कि, त्यो कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। म गाली म
तर अहिले भ्रष्टाचारमाथि जुन प्रहार गर्नुभयो उहाँहरूको चाहिँ प्रगति छ है अहिले, स्थानीय चुनावले पनि देखायो।
म होइन, अब फेरि म तपाईँलाई यति भने कसले कहाँ प्रहार गर्यो, कसले कति गरे भन्ने कुरा छैन। एउटा नेताहरू अहिले भएका नेताहरू कहिलेकाहीँ टेलिभिजनमा सिधा कुरा भनेर चलाउनुहुन्थ्यो, काम सबै बाङ्गा गर्नुहुन्थ्यो।
त्यहाँ चाहिँ हिर्काउनै पर्ने तपाईँहरूले फेरि।
मान्छेको होइन, हिर्काउने होइन, मैले भने सिधा कुरा भन्ने, काम बाङ्गा गर्ने होइन।
उहाँ अदालतमा छ विषय, त्यहाँ नहिर्काइकन तपाईँहरूलाई नपुग्ने,
मैले भन्न खोजेको त्यसैले कहिलेकाहीँ बोली र गराइ फरक हुन्छ। मलाई एउटा खुर्सेपको कहानीको याद आउँछ, तपाईँले भनिहाल्नुभयो। खुर्सेप चौबाटोमा गएछन्। चौबाटोमा गएपछि ड्राइभरले सोधेछ, कता जाउँ हजुर भनेर सोधेछ ड्राइभरले। खुर्सेपले भनेछन्, दायाँ सिङ्गल they बायाँ मोड भनेछन्। ड्राइभर छक्क परेछ, किन त्यसो गर्ने हजुर भनेछ। सबै हाम्रा शत्रु जति हामीले सिङ्गल दिएतिर आउँछन्, हामी अर्को बाटो जान्छौँ, त्यसो मोड दिने, त्यसो गर्दा एक्सिडेन्ट त हुँदैन भन्दा त्यति एक्सिडेन्ट हुने नहुने चलाउने चालकलाई थाहा हुँदैन भनेर खुर्सेफले भन्थ्यो।
ध्यान मोडिदिने।
त्यसैले एकातिर सिग्नल दिने अर्कातिर मोड्ने काम पनि नेतृत्वले कहिलेकाहीँ गर्छ। त्यो काम अब हामीले गर्नु हुँदैन, चाहे कसैले पनि। म अहिलेको सबै नेतालाई अनुरोध गर्न चाहन्छु। तर मलाई एउटा चाहिँ गर्व के कुरा लाग्छ भने अहिलेका जीवित तिनवटा पोलिटिकल पार्टीका ठुला नेतामध्ये मलाई एउटा गर्व लाग्छ, मेरो पार्टीको नेता शेरबहादुर देउवासँग। जे बोल्नुहुन्छ भोलिपल्ट एक इन्च तलमाथि हुनुहुन्न। पार्टी ब्यालेन्सले सबैलाई एक ककार भएर चलाउनु भएको छ। हिजो आफूसँग चुनाव लड्ने, बोल्ने, गाली गर्ने, आफ्नै पार्टीभित्रको मलाई चाहिँ यो शेरबहादुर देउवालाई कारवाही गर्नुपर्छ भनेर उजुर गर्ने मान्छेलाई टिकट दिनुभएको छ। कुनै पनि नेताको यति प्रजातान्त्रिक नेतृत्व र पार्टी कमै हुन्छ। अहिले पनि जेसुकै होस् उहाँले आफूले गरेको गठबन्धन फेरि हिजो प्रचण्डसँग हुँदा पानी चल्दैन भने जस्तो गर्नुभयो, अहिले ओलीसँग हुँदा पनि जेसुकै होस् राम्रो गरेको छ भनिरहनु भएको छ, होइन? त्यसैले अहिले समकालीन नेतामा यतिको स्पष्टता साथ सबै नेताले काम गर्ने हो भने हाम्रा यी सबै कुराहरू समाधान भएर जान्छन्।
तर आरोप तपाईँहरूमाथि छ, धोका सबैभन्दा पहिला धोका दिएको कसले हो, धोकाको सुरुवात कहाँबाट भएको हो भनेर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा उभिएर भन्नुभयो होइन?
अध्यादेशको के म प्रधानमन्त्रीप्रति अहिले डाउट अफ थट भन्छ नि, हामी 7 बजे म एउटा कुरा भन्दैछु, सधैँ मान्छेलाई अविश्वास गर्न पनि सकिँदैन, सधैँ विश्वासले पनि काम गर्दैन।
सुशील कोइरालाको उदाहरण दिँदै
अब सामान्य प्रधानमन्त्री केपी ओलीको पनि जीवनको प्रधानमन्त्री एकचोटि फेरि इच्छा छ होला, पार्टी सभापति इच्छा होला, तर सधैँ एकदम ट्र्याक चेन्ज गरेको गरे गरेर उहाँलाई पनि फाइदा हुँदैन, उहाँ त्यो बाटोमा लाग्नुहुन्छ भन्ने लाग्दैन। शेरबहादुर देउवाले त स्पष्ट, उहाँ जति स्पष्ट बाँचेका राजनीतिमा कोही छँदै छैन। त्यत्तिको लिडरसिप वास्तवमा मलाई गर्व पनि यो मानेमा लाग्छ। जे बोलेपछि त्यो कुरामा एक इन्च उहाँ यताउति छैन, नहुने कुरा हुँदैन, जेसुकै होस् हुने कुरामा स्पष्ट लिएपछि मैले वचन दिएँ, सकियो।
कम बोल्नुको फाइदा नै छ। फेरि
नेतृत्वले त्यो स्पष्टता राख्न सक्नुपर्छ अबको नेतृत्वले।
कम बोल्नुहुन्छ चिप्लिने सम्भावना कम हुन्छ।
तर सबभन्दा बढी बोल्ने सबभन्दा बढी चिप्लिँदा रहन्, त्यो त हुँदै हो त भने होइन, त्यो त भन्नु पनि भयो।
फेरि उहाँले आफैले भन्नुभयो त्यो कम बोल्नेले सिद्धाउँछ, बढी बोल्ने सिद्धिन्छ।
त्यसैले म यतातिर गइनँ। तपाईँको जहाँ अध्यादेशको कुरा छ, अध्यादेश संसद नजिकै आउँदैछ, संसदमै ल्याइदिएको भए पनि हुन्थ्यो, आयो।
जे होस्,
साह्रै अब वास्तवमा लोकतन्त्रको सुन्दर पक्ष, यसमा प्रतिपक्षहरूले यिनै कुराहरूलाई जनताको बिच लानुपर्छ। संसद हुँदाहुँदै किन यसो गरौँ भन्ने त्यो उहाँहरूको धर्म हो। म प्रचण्डजीलाई पनि गाली गर्दिनँ, उहाँहरूको अब अरू के गर्ने त, सरकार ढल्छ भनेर कराउनुहुन्छ, सरकार ढल्दै ढल्दैन, जति कराए पनि, माधव नेपाल कराए पनि, प्रचण्ड कराए पनि, अरू कोही अरू साना दल कराए पनि किन ढल्दैन भने शेरबहादुर देउवाले पूर्ण रूपमा ओलीलाई समर्थन गरेको छ, ओलीले प्रति विश्वास छ भनेर छ, ओली आफै हुनुहुन्छ। एमाले काङ्ग्रेस मिलेपछि काङ्ग्रेस र एमालेलाई फुटाउन सक्ने तागत छैन, त्यो भएपछि अहिले सरकारको कुरा छैन। यो जसले जतिसुकै करार स्याल हुइया गरे पनि छैन।
यस्तो त धेरै पटक भनियो ढले।
अब म भन्दै थिएँ होइन, हिज सधैँ एकै नासको राजनीति हुँदैन। एउटा कुरा म तपाईँलाई भनौँ, मैले अब व्यक्तिगत कुरा को कसको मान्छेतिर जान चाहिनँ,
इन्डियामा तपाईँकै पार्टीका दुईजना ठुल्ठुला नेताहरू जाँदा कसैले भेट्दैन भन्ने छ, कति रिसाएको होला।
त्यो कुरा अर्को पक्ष छ। फेरि हामीले भारत जस्तो देश सबै कुरा छ, हाम्रो मन, वचन, कर्म, धर्म, संस्कृति मिलेको छ जुन देशसँग हामी म होइन होइन, कसले छैन भन्नु, कसले अरूले भनेर भन नि, नेपालका राजनीतिज्ञहरू पहिलो पार्टी र दोस्रो पार्टी मिलेर अब पनि हामी वास्तवमा नेपालको यो व्यवस्थाप्रति वितृष्णा फैलाउने काम चाहिँ केही मान्छेले गरेका छन्।
यो सबै हेर्दा यो सरकारको आयु छैन भन्छन् क्या।
अदालतमा गएर न्यायाधीशको अगाडि नारा लाउने, वकिलहरू कुट्दै हिँड्ने, सडकमा जाम गर्ने, अदालत घेरघार गर्ने, अनिखेर आफूले भनेको न्याय भइएन भने त्यसलाई गाली गर्ने, न्याय भयो भने जिन्दाबाद मुर्दाबाद, यस्तो पद्धति होइन। हामी कानुनी राज्यमा स्वतन्त्र निष्पक्ष
यो कुट्ने विषय चाहिँ राम्रो किन होइन भने तपाईँकै उदाहरण दिएर भन्छु म।
म
आरआर क्याम्पस अगाडि होला, प्रदर्शनी मार्गमा तपाईँहरूको आन्दोलन थियो, तपाईँहरू आन्दोलित हुनुहुन्थ्यो। त्यही बेला तपाईँलाई नै होला मैले भनेको, तपाईँले भ्रष्टाचारहरू के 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 का कुरा गर्दाखेरि सबैभन्दा भ्रष्टहरू त कङ्ग्रेसमा छन् भन्दाखेरि कङ्ग्रेसका कम्तीमा पनि तपाईँको वरिपरि 100-200 जना त थिए होला नि। त्यो प्रश्न सुन्दैमा मलाई कुटेको भए मेरो नि ज्यान जान सक्थ्यो। तसर्थ सहनशीलता चाहिँ नै आवश्यक छ, फरक मतलाई स्वीकार गर्नुपर्छ।
हो, त्यस्तो तपाईँलाई एउटा कुरा होइन, त्यो मात्रै होइन, चित्रबहादुरजी भन्नुहुन्छ क्या भरे मसँग
फेरि एमालेकोमा नि हामीले त्यसै गऱ्यौँ, दरबार मार्गमा भएको कार्यक्रम
होइन, त्यो मलाई थाहा छ होइन, तपाईँहरूले गरेको कुराप्रति अहिले पनि भन्छु, दरबार मार्गमा जुलुस लाउनु पर्थ्यो पर्दैन थियो, त्यहाँ आमसभा गर्नु पर्थ्यो पर्दैन थियो, त्यता होइन, त्यो म पनि त्यो पक्षमा छु।
हामीले विरोध गऱ्यौँ र त्यहीँ गएर विरोध गऱ्यौँ र एमालेका हजारौँ कार्यकर्ताको बिचमा गऱ्यौँ।
हो हो हो, त्यसै होइन होइन, त्यो गर्नु पनि पर्छ। तपाईँले मैले गरेको कुरा पनि मलाई पनि चित्तभित्र रूपमा मैले गलत गरेको छु भने तपाईँले गरेको क्वेसन्सले मैले चित्त बुझाउनु पर्छ। कतिपय कुरा मलाई चित्त नबुझ्न सक्छ तपाईँको क्वेसन्समा, तर तपाईँले राइट कुरा गरिरहनु भएको छ भने मैले स्वीकार्नुपर्छ। यो पद्धतिको विकास प्रजातन्त्रको सुन्दर पक्ष हो।
चित्रबहादुरको के उदाहरण दिँदा
चित्रबहादुर दाइले एउटा कुरा भन्दै हुनुहुन्थ्यो अघि नै तपाईँले भन्दाखेरि, यो भनेर मान्छे मर्दैन, तातो पानीले घर जल्दैन भन्नुहुन्थ्यो क्या। भरे मसँग मिल्नु पनि हुन्छ, जहिले पनि आएर म एउटै समितिमा पनि छौँ। वास्तवमै उहाँ भन्नुहुन्छ कृष्णप्रसाद भट्टराई सबभन्दा मैले काङ्ग्रेसमा माया गर्ने नेता हो, अनि शेरबहादुर हो, त्यसपछि तपाईँ हो भन्नुहुन्छ। मलाई पनि त्यो लेभलमा राख्दा गर्व पनि लाग्छ। उहाँले किन त्यो भन्नुभयो उहाँलाई नै सोध्नु होला, फेरि मलाई चाहिँ त्यो भन्नुहुन्छ। मैले भने कहिलेकाहीँ त्यसरी पनि मान्छेलाई मलाई नै भन्ला कसले के, तर त्यतातिर म धेरै जान चाहन्न। हाम्रो निष्ठा लोकतन्त्रप्रति, प्रजातान्त्रिक मूल्य मान्यताप्रति, प्रजातान्त्रिक संस्कारप्रति, प्रजातन्त्र बलियो बनाउनप्रति, संसदीय व्यवस्था बलियो बनाउनप्रति हुनुपर्दछ। अहिले गरेका कामले जनताले हामीलाई सधैँ खिसी टिउडी गर्ने वातावरण सिर्जना हुनु हुँदैन। त्यसैले अहिले प्रतिपक्षले जे गर्नुभएको छ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूको धर्म हो। सत्ता पक्षले अलिक गल्ती कमजोरी गर्यो भने त्यसैलाई उचाल्ने हो उहाँहरूको काम, बा दुई चारजना मान्छे थपिहाल्छन् कि हाम्रो गल्तीले उहाँहरूलाई त होइन, उहाँहरूको कामै हो। त्यसैले प्रचण्ड होइन, म प्रचण्डजीले संसद बोलायो, तर एउटा कुरा भन हो होइन, सुन्नु न, प्रचण्डजी पनि त्यति काँचो खेलाडी होइन है, तपाईँहरूले जस्तो काँचो खेलाडी होइन, काँचो खेलाडी।
होइन, सडकमै जान्छौँ भन्नुभएको छ प्रचण्डले, अब सडकमा जाने हो भन्नुभएको छ। कहिलेसम्म हो अध्यक्ष जाने भनेको समय नै नतोकिहालौँ, जान चाहिँ जाने हो भन्नुभएको थियो। कहाँ कहाँ हुनु, तपाईँहरूलाई अहिलेसम्म घुमाएकै उहाँले हो नि, गिरिजा प्रसाद कोइराला पछिको खेलाडी नै उही हो नि।
त्यसैले सुन्नु न, हुनु न, काँचो खेलाडी होइन, को पछि अगाडि त म भनौँ होला, काँचो खेलाडी होइन। उहाँ त्यस्तो अनमेच्योर डिसिसन गरेर सडकमै गइहाल्छ भनेर कुद्नु भएन। उहाँले ती अनमेच्योर्ड जमातलाई ठाउँमा राख्न लागि त्यसो भन्नुभयो।
ए भनेको अन्त पोखिने, अन्त छचल्किन सक्ने जुन आक्रोश हो त्यसलाई शान्त पार्न, आफूमा केन्द्रित पार्न।
हो, त्यसलाई आफैसँग राखेर, आफूसँग राखेर, सबैलाई राखेर नेतृत्व प्रचण्डले गरिरहेछ, उसले हामीभन्दा बढी बुझेकै छ, यतैतिर लाग्नुपर्छ भनेर उहाँले राखिरहनु भएको छ।
त्यसो भए त तपाईँहरूकै बाटोमा तपाईँहरूकै डिजाइनमा हिँड्नु भएको देखियो नि त त्यो प्रचण्ड पनि।
डिजाइन मेरो भन्दिनँ, प्रचण्डले आफ्नो डिजाइनमा अरूलाई हिँडाइरहनु भएको छ। त्यो प्रतिपक्षभित्र है, सत्ता पक्षमा उहाँले खेलेर खेल्ने ठाउँ छैन अहिले छैन
अहिले हो क्या उहाँले नसक्नु भएको, नभए त तपाईँहरूलाई त घुमाएको घुमायो भने त पालै पालो घुमाएको घुमायो।
होइन। कसले सुन्नु न, कसले कहाँ कहाँ घुमाए त्यो पछि इतिहासमा हेरौँला न, हामीले कहाँ घुमायौँ अथवा हामीले कहाँ घुमायौँ, उहाँहरूले कहाँ घुमाउनु हो, कसले कहाँ घुमायो।
हामी त घुमाउनेवाला होइनौँ भन्नुभयो त।
म एउटा कुरा होइन बोले, मैले अघि नै भने, त्यसैले म त्यतातिर जान चाहन्न।
हाम्रा सभापतिले जे बोले बोले, जङ्गेले बोलेपछि बोले भने जस्तो
भलै तपाईँले अध्यादेशको कुरा भन्नुभयो, संसद आउँदैछ, त्यहाँ ल्याइदियो भए राम्रो हुन्छ। यति यो बारेमा अब तपाईँसँग पुग्यो
नै कहाँ कहाँ यतिले पुग्छ? एकैचोटि 6-6 वटा अध्यादेश आउँछ कहीँ?
होइन, जतिवटा
मान्लिउँ अहिले उदाहरण दिने हो भने अमेरिकामा आगो लागेको छ अनियन्त्रित ढङ्गले, त्यो आगो निभाउनका लागि तत्काल संसद बस्ने अवस्था छैन। त्यो कन्डिसनमा अमेरिकाको जस्तो अवस्था हो भने हुन सक्थ्यो। यहाँ हाम्रो कोरोना थियो, त्यो समयमा तत्काल संसद बस्ने अवस्था छैन भने हुन सक्थ्यो। भुइँचालै आयो, केही भयो भनेको त्यो अवस्थाका लागि राखिएको।
होइन, मैले अघि
अनि इमर्जेन्सी परे पनि एउटा विषयमा पर्ने हो, आधा दर्जन विषयमा एकैचोटि पर्छ।
हिजो प्रधानमन्त्रीले भन्नुभयो 2 महिनासम्म पनि अप्ठ्यारो अवस्था सिर्जना हुनुभन्दा लगानीको वातावरण सिर्जना हुन, व्यापारीहरूलाई उत्साहित गर्न, अझ उद्योगी मैत्री वातावरण बनाउन, नेपालमा सजिलो छ, गभर्मेन्ट पनि सजिलो छ, काम गर्ने वातावरण बन्छ है भन्ने भावना विकसित गरेर ल्याएको भन्नुभयो। त्यसैका लागि अलि समय लाग्थ्यो भने धन्यवाद। तर मैले अघि नै भने संसद बोलाएर ल्याइदियो भए झन् सुनमाथि सुगन्ध हुन्थ्यो।
तर यस्ता ऐन कानुन बनाएको कसले? कतिपय त ल 10-11 सालदेखिका पनि थिए भन्ने कुरो छ, तर ल्याएको कसले?
होइन, अब म तपाईँलाई भने अब मान्छे होइन, यहाँ कतिपय नेताहरू हाम्रै जो पनि मैले अघि सत्ता प्रतिपक्ष भने प्रचण्डजी प्रधानमन्त्री हुँदा पनि कहिलेकाहीँ यसरी बेला बेला ठाकठोक गरेकै हो, हामीले पनि नगरेको होइन, कुनै बेला ठोकेकै हो, होइन होइन र।
नियम भन्दा नि नियत हो नि बाधक त हाम्रो काम गर्नलाई।
त्यसैले यो चलन हुन्छ र सरकारलाई दिएको संविधानले र कानुनले दिएको अधिकार हो, त्यसैले यसलाई प्रयोग गर्नुभयो। अब यो विषयमा हामी धेरै लडाकु गर्नुभन्दा पनि यो मुलुक एउटा वातावरण मैत्री, लगानीको वातावरण मैत्री होस् र मान्छेहरूलाई अब यहाँ अप्ठ्यारो छैन भन्ने वातावरण सिर्जना भयो भने राम्रो हुन्छ।
नै अब अर्को कुरो क्या, जस्तो तपाईँकै समितिमा छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक त्यसको विषयमा तपाईँकै पार्टीका एकजना नेता हृदयराम थानी र तपाईँको बिचको चाहिँ त्यो जुन किसिमको वाक युद्ध जस्तो देखियो, त्यो निकै भाइरल पनि भयो।
विधेयक छ।
अझ गृहमन्त्रीले त आजलाई मिडियालाई नि पुग्यो होला मसला समेत बोल्नुभयो होइन। हो, समितिमा भएका टुङ्गिसकेका टुङ्गिनै आँटेका कुरालाई यसरी माथिबाट हुक लाएर अड्काउने अनि तपाईँको चाहिने चोर बाटोबाट अध्यादेश ल्याउने, आदेश र अध्यादेशले लोकतन्त्रमा शासन चलाउन मिल्छ र?
यो समितिमा आएको यो विधेयकलाई कसैले हुक लगाएको पनि छैन, कसैले अड्काएको होइन भने मेरै व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले नै अहिले केही कुराहरू होइन, म उहाँको बारेमा केही भनिनँ।
उपसमितिका संयोजक त्यत्तिकै तात्दा हुन् त समितिमा।
सुरुमा विधेयक उहाँले प्रतिवेदन दिने दिन नै अब मैले उपसमितिको संयोजक बनाउँदा कोहीसँग नसोधिकन, मेरा नेताहरू कसैलाई नसोधिकन पूर्व सभापति हो भनेरै बनाएको थानीजीलाई। उहाँले रिपोर्ट उपसमितिबाट पेस गर्नुभयो, राम्रो छ, म धन्यवाद दिन चाहन्छु। र म प्राय मिटिङमै थिएँ, दुईवटा मिटिङमा म ओखलढुङ्गा गएकोले हुन्न, उहाँ चाहिँ पश्चिम जानुभएको रहेछ, म फोन गरेर छिटो ल्याउनुहोस्, छिटो ल्याउनुहोस्, छिटो ल्याउनुहोस् भने मैले। मेरो एउटै त्यसमा के धारणा छ भन्नुहुन्छ भने म यो पब्लिक सार्वजनिक गर्न पनि चाहन्थेँ, तपाईँले धन्यवाद पनि दिन्छु तपाईँलाई। अहिले सर्वोच्च अदालतमा 28,000 भन्दा बढी मुद्दाहरू विचाराधीन अवस्था छन्, पूर्वपक्ष गर्न सकिएको छैन र मान्छेले धेरै दुःख पाउनु परेछ धाउँदा धाउँदा धाउँदा। उच्च अदालतमा झन्डै 46,000 जति मुद्दा बाँकी रहेछन्। 46 र 28 हिसाब गर्दा, 46 र 28 गर्दाखेरि झन्डै 64,000 मुद्दा पुग्यो, 74,000 मुद्दा पुग्छ। त्यसपछि जिल्ला अदालतमा झन्डै 80,000 जति मुद्दा छन् टोटल गरेर। 64 र 8, 8 6 14, 1,44,000 मुद्दा फर्स्युट हुन बाँकी छ। विशेषमा त्यत्तिकै होला। हामीले जिल्ला अदालतलाई जनरल्ली तपाईँसँग मुद्दा परेको 2 वर्षभित्र फर्स्युट गरिदिन सक्यो भने जनताले लोकतन्त्रको अनुभूति पाउँछ, न्याय पाउँछ, जे भए पनि मुद्दा जसले जित्ने हार्ने जे भए पनि भयो भन्ने न्यायाधीशले अनुभूति हुन्छ न्यायपालिकाको, त्यो गर्नुहोस् भनेका छौँ। उच्चलाई 3 वर्ष भनेका छौँ। सर्वोच्चले पनि 5 वर्षभन्दा माथिका मुद्दा छिटोभन्दा छिटो किनार लाउने बाटोमा गएको छ र अहिले अलिकता सङ्ख्या कम भएकोले मात्रै हो न्यायाधीशहरूको, त्यो गर्न कोसिस गरिरहनु भएको छ, घटाइरहनु भएको छ। तर मेरो भनाइ अख्तियारमा मुद्दा कसैको पर्यो त्यहाँ हदम्याद लाग्दैन। अब भ्रष्टाचार सम्बन्धी मुद्दा तपाईँका मेरा दर्ता गर्न हदम्याद लाग्दैन, तर पर्यो भने अख्तियारले कति दिनभित्र सक्ने त? 20 वर्ष, 40 वर्ष, 80 वर्ष, 5 वर्ष, 1 वर्ष, 6 महिना कहिले सक्ने?
अनुसन्धानमाथि हदम्याद त लाउनु भयो नि तपाईँहरूले, लाउन खोज्नुभयो।
तपाईँलाई मेरो भनाइ यति हो, अख्तियारले 3 वर्ष अथवा 5 वर्षभित्र आफूसँग परेको मुद्दा जेसुकै होस् मुल्तवीमा राख्नुपर्ने हो कि मुद्दा चल्ने हो कि नचल्ने निर्णय एउटा गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
भ्रष्टाचार निवारण ऐनमा हदम्याद हटिसकेपछि चौतर्फी विरोधपछि सरकार आफैले फिर्ता लिइसकेपछि तपाईँहरू अब घुमाएर यताबाट अख्तियारबाट हदम्याद राख्न थाल्नुभयो क्या?
कसरी हदम्याद अख्तियारकोबाट भयो त?
भएन।
तपाईँलाई मैले भन्न खोजेँ न न न न तपाईँ त्यो होइन, त्यो होइन, त्यो हदम्याद होइन।
अनुसन्धान 5 वर्षभित्र सिद्धाउनु, कुनै समयावधिभित्र सिद्धाउनुपर्छ भनेपछि के भयो?
तपाईँलाई उजुर गर्न कहिले हदम्याद लागेन।
उजुरी गर्न लागेन।
अनि त्यो उजुर अनि तपाईँलाई एउटा कुरा हो, म यसै भन्दैछु, त्यही गल्ती भयो सरकारले।
अनुसन्धान लम्ब्याउन सक्ने भयो नि, नियत खराब भयो भने। सरकारको छाया सबै संस्थाहरूमाथि छ, संस्थाको स्वायत्तता खै?
अनि एउटा संस्थामा ल्याएर तरवार झुन्ड्याएर 20 वर्षमा राखिदिन पाउँछ कोही मान्छेलाई मुद्दा चलाइदिने? त्यो मुद्दा जे गर्ने पनि अदालतमा पेस गर्न सक्छैन उसले, अदालतमा लानु पऱ्यो नि त, गल्ती गरेको छ भने। छैन भने सफाइ दिने हो कि मुल्तवी गर्ने गर्नु पऱ्यो नि तपाईँलाई गर्नु हो, यति नै हो।
टुङ्गाएन भने के गर्ने भन्ने हुनु पर्यो नि त। त्यसो हो भने
त्यही भएर टुङ्ग्याउनु पऱ्यो जे भए पनि, त्यही भएर
के त उक्त निकायले टुङ्गाएन जस्तो मानिलिउँ,
त्यही बारेमा त्यही क्वेसन के राख्ने भन्ने हाम्रो छलफल हुँदैछ। यति समयभित्र गर्ने नगर्दा के गर्ने भन्ने एउटा त्यो फेरि त्यता त्यो त्यसमा हदम्यादै लाग्दैन।
निर्मला पन्तको अहिलेसम्म केही भएको छैन
निर्मला पन्तकोमा त्यो ज्यान सम्बन्धी मुद्दा हो, ज्यान सम्बन्धी मुद्दा, भ्रष्टाचारको मुद्दा, बदमासीका मुद्दामा जहिले पनि मुद्दा चलाउन सक्छ, जहिले पनि अनुसन्धानको विषय पनि गरिरहन सक्छ।
अनुसन्धानको विषय के
पत्ता लाग्यो भने त नपत्ता लाग्यो के गर्ने?
यो विषयमा त यसलाई पेश गर भनौँ न।
तपाईँहरूले घुमाएर त्यो राख्न खोज्नु भएन हदम्याद,
फेरि तपाईँ जबरजस्ती त्यही कुरा म तपाईँलाई बुझाइरहेको छु, कहाँबाट हदम्यादको कुरा आयो फेरि? तपाईँ हदम्याद कहिल्यै नलाग्ने भनिसकेपछि निर्मलाको काण्डमा कहिले हदम्याद राख्ने भयो? लागेन नि। भ्रष्टाचारको मुद्दा कहिले हदम्याद नराख्ने भन्यौँ हामी, नलाग्ने भन्यौँ।
अनुसन्धान यति अवधिभित्र टुङ्गाउने भन्ने विषय छ त।
तर एउटा कुरा के हो भने कुनै पनि मुद्दामा सकिएन भने पनि त्यो यी प्रमाणहरू, यी अहिलेसम्म भेटिएका एभिडेन्सहरू यी छन्, यो गर्नुपर्ने देखिन्छ। मुद्दा चाहिँ निरन्तर यो चाहिँ मुद्दा यसरी चल्नुपर्ने देखिन्छ भन्ने उसले कैफियत लेख्न सक्यो नि, त्योभित्र 3 वर्षभित्र 5 वर्षभित्र यो अवस्था रहेको भनेर देखाउन त सक्यो नि। मुल्तबीमा राख्दा पनि फेरि भोलि मुल्तबीको मुद्दा फाइनल भयो भन्ने होइन, हेर्न सक्छ नि त यी यस्तो अवस्था छ। मुल्तबीमा राख्ने हो भने त्यो मितिभित्र राख्नु पर्यो। भोलि पनि हेर्न पाउने भयो त्यो मुद्दा, नहेर्ने भन्ने छैन मुल्तबीमा राख्यो मुद्दा। भनेपछि 20औं वर्षसम्म अख्तियारमा होल्ड गर्न पाइँदैन भन्ने मेरो एउटा भनाइ। सुन्नुहोस्, त्यसमा
तपाईँको भनाइ हो कि माथि तपाईँका पार्टी सभापति प्रधानमन्त्रीको भनाइ?
कसैको होइन, अरू मेरो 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 म राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडा भनाइ होइन।
तपाईँले मात्र भनेर त कहाँ हुन्छ त?
सुन्नु न, अब भएन भने त समितिले बहुमतले पास गरिहाल्छ नि, छोडिदिनु न तपाईँ, त्यसमा किन जानुहुन्छ?
समिति त
मेरो व्यक्तिगत यो बारेमा हामी छलफल गर्छौँ र यो धेरै कसैले भन्छ आइसु, कसैले भने फाइसु, कहीँ छैन।
यो तपाईँको कुरो ल
तपाईँ पत्याउनुहुन्छ, तपाईँ डे टु डे त्यहाँ गर्ने पत्रकार होइन, आइसुमा छ कि राज्य व्यवस्था समिति ती छ नि, सबै मान्य सदस्यहरू अरू पनि छन् नि, एकजना मात्रै करार त हुँदैन होला नि त, अरू पनि समितिमा सदस्यहरू होला नि त।
हो।
त्यसैले त्यतातिर म गइनँ। म अख्तियार सर्वोच्च अदालतभन्दा पृथक ठुलो संवैधानिक निकाय हुनुपर्छ भन्ने छैन। र अख्तियारमा अर्को कुरा, अख्तियारमा गएका मान्छेले कुनै पनि सरकार निकाय सरुवा बढुवा र फोन गरेर भन्ने काम बन्द गर्नुपर्छ। सरुवा गरेको मान्छेले अख्तियार दुरुपयोग गर्यो भने त्यसलाई मुद्दा चलाउँछ अख्तियारले। अनि यो अख्तियारले भन्यो यसलाई यहाँ पठाइदिउँ, अख्तियारले भन्यो सम्पत्ति शुद्धिकरण पठाउँ, अख्तियारले भन्यो फलानालाई एसपी बनाइदिउँ, अख्तियारले भन्यो फलानालाई डिआइजी फलाना ठाउँमा पठाउँ।
यी सबै विकृतिका पछाडि तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस्, छातीमा हात राखेर भन्नु न एकचोटि, स्वीकार अथवा अस्वीकार गर्नु न, यो सबै विकृतिका पछाडि तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न?
हो सुन, मेरो कुरा सुन, बिक्री म भन्दैछु त, अब मैले अस्ति होइन, मेरो जिम्मा म लिन तयार छु, मेरो कति भाग हो म लिन तयार छु, तर म भन्दैछु मैले प्रमुख अख्तियारका आयुक्त लगायत सबै आयुक्त भएको बेला यस्तो पनि बाहिर हल्ला छ नि, के हो त यो यस्तो भन्दा उहाँहरूले केही जवाफ दिनु भएन। म तपाईँलाई अनुरोध गर्न चाहेँ, यो भनेर फेरि अख्तियारसँग मेरो कुनै रिसिबी द्वेष होइन।
त्यो होइन।
कानुनी राज्य मुलुकमा स्थापित होस्, मान्छेलाई न्यायको अनुभूति होस्, तर्साउने थर्काउने पद्धति अन्त्य होस्, लगानीको वातावरण सिर्जना होस्। यहाँ अहिले तपाईँ कुरा गर्नुहुन्छ, कसैले कुनै यस्तो देश होला एउटा गाई बेचेर 3 लाख रुपियाँ, भैँसी बेचेर 5 लाख रुपियाँ, कुखुरो बेचेर 60,000 बोको भने सम्पत्ति शुद्धिकरणले कहाँबाट ल्याइस् भनेर किसानलाई समाइदिन्छ यार।
उहाँ अहिले रवि लामिछानेकै विषय हेर्नु न, सम्पत्ति केही नपाएर सम्पत्ति शुद्धिकरण लगाइयो, त्यहाँ गएर नै मुद्दा कमजोर भयो भन्ने छ क्या कास्कीमा, त्यही भएर रूपन्देहीमा कुरेर बसेका छन्, त्यहाँ मिलेन अब मिलाउनु पर्छ भनेर।
यसलाई कसरी गर्ने? तपाईँ सुन्नु, अब उहाँको बारेमा म उहाँको बारेमा बोल्दैन, सुन्नु, कमजोर बलियो त सुन्नु न, तपाईँ सुन्नु, कमजोर, तपाईँ सुन्नु, कमजोर बलियो के भयो? सम्पत्ति 1 लाख रुपियाँ डिपोजिट के अरे ब्याङ्क ब्यालेन्स 5 लाख 6 लाख देखाउने, श्रीमती 8-10 लाख देखाउनेले अनि ब्याङ्कको ट्रान्जिट चाहिँ करोडौँमा कसरी हुनसक्छ? होइन, ल्याउँदै झिक्दै ल्याउँदै गरेको 1 लाख रुपियाँ झिक्ने, 1 लाख राख्ने, 1 लाख झिक्ने, 1 लाख राख्ने गर्दा पनि 1 लाखभन्दा त बढी देखिँदैन नि, किन 5 करोड देखिन्छ?
त्यो ट्रान्ज्याक्सन मात्र हो कि निकालेको लिएको जे होस्, तपाईँ र मेरो पछाडि पनि राज्य लाग्ने हो भने त्यो चाहिँ केही न केही खोजिन्छ, त्यसले कमजोर भयो भन्ने छ क्या, त्यही कारणले मुद्दा कमजोर भयो अरे क्या पोखरामा, कास्कीमा
होइन होइन तपाईँ सुन्नु, 50 करोड सुन्नु, राज्य लाग्दैन। तपाईँलाई एउटा कुरा बुझ्नु भनौँ, तपाईँलाई एउटा कुरा म भनौँ, म उहाँका बारेमा केही कुरा अहिले किनभने अझै पनि उहाँका मुद्दाहरू छन्, छलफल भइरहेछ, केही कुरा गर्न चाहन्न।
छन्, जाल हान्ने ठाउँहरू छन् तपाईँहरूले अझै बाँकी।
तर एउटा कुरा भन्छु म, एउटा कुरा भन्छु, उच्छृङ्खलता, अराजकता, असहिष्णुता, उद्दण्डता र हिंसक प्रवृत्तिले राजनीति स्थायित्व पनि हुँदैन, मुलुक पनि बन्दैन, राजनीति स्थिरताबाट पनि जाँदैन। जोसुकै हो, म अहिले पनि भन्दैछु, म सुन्नु, होइन म सुन्नु, उहाँलाई लाउनु नलाउनु मलाई थाहा छैन, कानुनले गर्छ।
तपाईँले सम्पत्ति शुद्धिकरणको कुरो गरे भएर खसी बोका भन्नुभयो अनि मैले त्यो जोड्दै क्या नलाउनु पर्ने लागेछन् क्या त्यहाँ,
सुन्नुहोस्, के के छ तपाईँले पनि थाहा पाउनु भएको छ, कहिलेकाहीँ सेभ गर्नु पर्यो पत्रकार पूर्व भनेर लाग्नु भयो होला, धन्यवाद पनि दिन चाहन्छु म धन्यवाद पनि दिन चाहन्छु।
कानुनले गर्छ त्यो होइन। हाम्रो रासोपा नि होइन, हाम्रो कङ्ग्रेस नि होइन।
यता तपाईँ निष्पक्ष पत्रकार हो तपाईँ, मलाई थाहा छ।
मैले यति भनेको, मैले के मात्र भनेको भने तपाईँलाई त्यो बढी देखाउनु पर्यो, ओहो यसले त सम्पत्ति शुद्धिकरण पनि गरे रहेछ भन्ने देखाउनु पर्यो भनेर त्यो लाग्यो, त्यसले गर्दा कमजोर भएको हो क्या त्यहाँ कास्कीको।
कस्तो कुरा गर्नुहुन्छ, बढी किन देखाउनु पर्यो हामीलाई बाबा? होइन सुन्नु न, हामीलाई बढी सुन्नु न, हामीलाई बढी रविजीको सम्पत्ति किन देखाउनु पर्यो? जति छ त्यति देखाए भयो नि। तर यहाँबाट अमेरिका हुन्डी गरेर 70 लाख पठाएको हो कि होइन? जे को श्रीमती एउटा मात्र होइन रहने, उता पनि रहेछन् नि त, बालबच्चा रहेछन् नि त, तिनीहरूलाई पनि पठाएको हो कि होइन? त्यो त थाहा होला।
जस्तो अदालतले हेर्ला
त्यो सुन्नु, त्यो त देखियो नि त।
ए बाबा, तपाईँले त्यही गर्यो भने रविजी हुँदा यो कहाँबाट आयो सम्पत्ति, वा छानबिन हुँदैछ, फाइल खोलिँदैछ भने हामीले त फाइल कसैको खोल्नु पनि छैन, कसैलाई फसाउनु पनि छैन र बचाउनु पनि छैन। कानुनले जे भन्छ त्यही गर्छौँ।
किन आफ्नालाई बचाएर अरूलाई फसाउनु परेको छैन र तपाईँहरूलाई?
तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले इन्डिकेसन गर्न खोजेको पनि बुझेन, चाहे धनराजजीको होस् चाहे अरूको होस्, चाहे हामी भन्छौँ कानुन सम्मत रूपमा कसैले गल्ती गरेको छ भने चाहे भाटभटेनीका नाउँमा गरिएको होस् चाहे अरूका नाउँमा, लोन लिँदा होस् दिँदा होस्, छ भने छानबिन गरौँ, मेरो तेरो नहेरौँ, मेरो कानुनले जे भन्छ त्यही गरौँ, हाम्रो धारणा त्यही हो।
हो, तपाईँलाई त इसारा काफी छ क्या। उताका साउजी छन् नि AP1का,
म PP1, AP1, CP1 कुनै पनि मैले उहाँको पनि छ भने छानबिन गर्नुहोस्, किन नगर्ने?
यो सरकार बनाउने मान्छे भन्थे कि AP1 नै नाम बिर्सिनु भयो होला, रामेश्वर थापा के, यो सरकार बनाउने मान्छे के,
होइन, सरकार त काङ्ग्रेस र एमाले बनाएको, रामेश्वर थापाले बनाएको होइन।
कहाँ उहाँको ठुलो योगदान छ भनेर तपाईँका सभापतिले भन्नुभयो होइन?
होइन, संयोगले उहाँकै घरमा बस्न पुगेकाले सभापतिले भन्नुभयो, मैले सभापति होइन मिलाउ होइन, प्रधानमन्त्रीले पनि भन्नुभयो, हामी पनि भन्ला हो, म होइन, उहाँलाई पनि कानुन दुरुपयोग गरेको छ भने बचाउने आधारहरू छैन भने त्यसमा म चाहिँ त्यो बच्नुपर्छ भन्ने पक्ष छैन।
उहाँको ठुलो योगदान छ भन्नुभयो, अहिलेका प्रधानमन्त्रीले पनि भन्नुभयो, त्यही भएर बचाएको होला क्या।
ल,
उही जीवीहरूको समूह एउटै समूह हो कि त्यो AP1 को नि त्यही रहेछ, यता गोर्खा मिडिया नेटवर्क नि उही रहेछ। फेरि सहकारी सम्बन्धी जुन सहकारी रकम अपचलन सम्बन्धी बनेको संसदीय छानबिन समितिले गरेको कारबाहीको सिफारिस पनि उस्तै रहेछ।
त्यस्तो छ भने कारबाही सरकारले कारबाहीको दायरामा ल्याउनुपर्छ छ भने।
त्यहाँ हुने यहाँ नहुने के हो यो? धनराजलाई हुने, धनराजलाई बचाउने, रविलाई फसाउने।
होइन, तपाईँ धनराज पनि कानुनले छोएको छ, श्रीमतीको बारेमा सुन्नु न, श्रीमतीको बारेमा उहाँले चाहिँ मेरो चाहिँ श्रीमती डिभोर्स गरे भन्नुभयो।
छोएको छैन, तपाईँलाई छोएको छैन जस्तो लाग्छ।
अब बाहिर बाहिर चर्च होइन, डिभोर्सै त कसरी नक्कली हुन्छ अदालतमा गरेको, मनसाय नक्कली सक्कली के हो थाहा छैन, डिभोर्सै त नक्कली अदालतमा गरेर त भन्न मिलेन नि, कागज त सक्कली हो त यार।
तपाईँले पत्याउनु भयो, तपाईँले पत्याउनु भयो। भएको के हो भने त्यहीँनिर ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला एकाएक फरार हुनुहुन्छ। फरार भएको मान्छे एकाएक अदालतमा झुल्किनुहुन्छ। झुल्किएकै दिन सबै थोक बहस हुन्छ, यता हुन्छ उता हुन्छ, आदेश हुन्छ, 10 लाख धरौटीमा छुट्नुहुन्छ। यो बिजुली गतिमा चाहिने यो देशमा चाहिँ न्याय निरूपण हुने हो भने त कहाँ थन्किन्छ, कहाँ धुलो जम्छ फाइलहरूमा। हो, यही हो विभेद भन्ने कुरा छ नि मान्छेहरूमा।
तपाईँले भनेको न्यायाधीश पनि को थिए, वकिलहरू कतिजना थिए, बहस गर्ने मान्छे कतिजना थिए। यहाँ महान देखाउनलाई 100 जना बहस गर्ने मान्छे लगाइन्छ, सबैलाई समय एक एक मिनट दुई दुई, उहाँले कोही राख्नु भएन होला न्यायाधीश कहाँ एकजना राख्नु होइन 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 हो त्यो अनि त्यही त हो नि।
उहाँहरूले नि सिक्नुभयो, तपाईँले सङ्केत गरेकाहरूले नि सिक्नुभयो। यहाँ काठमाडौँमा हेर्नु न, दुईजनाले मात्र हामीलाई 15 मिनट भए पुग्छ भन्नुभयो।
अब वकिलले गर्ने बहस, न्यायपालिकाले गर्ने न्याय, न्यायाधीशले गर्ने न्याय त थाहा भइहाल्छ। तर एउटा कुरा त थाहा भयो नि, त्यो अब विरुद्धमा बहस गऱ्यो भने त कुटिहाल्ने रहेछन्, अनि त राख्नु पनि भएन नि मान्छे धेरै।
अर्को उहाँ जापान पुर्याउने मान्छे हेर्नु त अहिले
जापान पुर्याउने मान्छे आफू पुगेर फर्केर, सुन्नु न एउटा कुरा चाहिँ उहाँलाई पनि थाहा भयो होला नि, पद गयो,
सँगै बोकेर, आफूसँगै बोकेर गएका मान्छे कहाँनिर गयो? सांसद हुनुहुन्छ, सांसद हुनुहुन्छ क्या?
मन्त्री पद गयो, पार्टीबाट निलम्बित हुनुभयो, एक दुई दिन उहाँ पनि भित्रै बस्नुभयो होइन।
एक दुई दिनको राम रमिता मात्र हो त्यो।
अब रविजी जस्तै त्यस्तै एक दुई दिन त होला भन्ने भयो होला उहाँलाई पनि। तर कानुनी रूपमा दोषी छ भने अहिले पनि अब अदालतले गरेको निर्णयप्रति केही छैन। सरकार अब सरकारी वकिलहरू उच्च अदालतमा जाने कुरा सुन्नमा आएको छ। अब अदालतमा प्रवेश गरेको विषयले यसमा म धेरै टिप्पणी गर्न चाहन्न।
नै, मैले मात्र कसरी बचाइन्छ र कसरी फसाइन्छ भन्ने। अहिले अब सरकारको आयुको विषयमा तपाईँले प्रारम्भमै भनिसक्नुभयो,
सरकारको आयु पुरा छ, पुरापुरी छ।
यो चल्दैन, यो प्राकृतिक हो भनेर पटक पटक भन्नुभएको छ उहाँले।
भावीले लेखेको आयु छ यसमा। भावीले 84 भनेर लेखेको, 84सम्म नै 84 मनाउँछ सरकारले, ढुक्क हुनुहोस्।
84 मनाउँदैन भन्छन्।
होइन, अरूले भने लेखेकै त्यही छ।
न देशभित्र मिलाइएको छ न देश बाहिर भन्ने छ क्या। देशभित्र दुईटा पार्टी मात्र मिले हो।
होइन, सबैसँग मिल्छ।
प्रचण्डले 80 सिट जुटाइसक्नुभयो, अब थोरै जुटाउन बाँकी छ क्या यो सरकार ढाल्न।
होइन, कति सिटले सरकार बन्छ अनि तपाईँलाई त अनि 80मा 138 भनेको कति हो?
138
अझै चाहिएन 58 सिट, 58 सिट कम हो।
कङ्ग्रेस उता सिफ्ट भयो त कहाँ पुग्छ, पुग्छ नि।
होइन, अहिले काङ्ग्रेसले जे बोल्छ त्योभन्दा बाहिर गएर केही गर्दैन। हामी खुलेरै बोल्छौँ, खुलेरै गर्छौँ, गर्दाखेरि त्यो भित्रभित्र के हुँदैन।
यो त देखियो नि त। हिजोसम्म अध्यादेश र आदेशले सरकार चल्नु हुँदैन लोकतन्त्रमा भन्नेहरू अहिले अध्यादेश र आदेश बनाउने ठाउँमा हुनुहुन्छ क्या तपाईँहरू?
तपाईँ एउटा कुरा कहिलेकाहीँ भने परिस्थितिले यस्तो बनाउँछ।
सबैभन्दा धेरै अध्यादेशको विरोध गर्ने पार्टी कुन हो? नेताहरू कुन पार्टीका हुन्?
हामी पनि होइन, मैले पनि भने, कुनै बेला भनेको पनि थिएँ, अहिले पनि भन्छु।
तपाईँहरू होइन? तपाईँहरू होइन?
अहिले पनि मैले व्यक्तिगत रूपमा त भने सदन आउँदै थियो, यसबाट लगायो भए झन् राम्रो हुन्थ्यो भने। तर आइसक्यो, सरकारको अधिकारको कुरा हो, त्यसलाई अब विरोध गरे मात्र केही छैन। अब कुनै साथीको हिम्मत छ भने सदनबाट फेल पार्दै भइहाल्यो नि।
हिम्मत त कसरी हुन्छ? बहुमत तपाईँहरूसँग छ,
अनि हो, अनि बहुमतले गरेको निर्णयलाई मानिदिनुहोस् न, किन धेरै झगडा गरिरहनु पर्यो?
हिम्मत भए रोके हुन्छ भन्ने हो, तर यो सही तरिका चाहिँ भएन।
होइन, गलत थियो र न विरोध गर्ने वातावरण बन्यो, त्यसमा पनि विरोध पनि गर्न पाउनुपर्छ, सरकार ल्याउने अधिकार हो, ल्याउनु पनि पाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद केशवजी। ल।